Hello, welcome back to my new vlog, KB Krishna भ्लगमा स्वागत छ। र आज चाहिँ 2080 सालको अन्तिम दिन हो। केही तिता मिठा यादहरू र केही खुसीका पलहरू र केही दुःखका पलहरू सहित 2080 साल समग्रमा राम्रोसँग बितेको छ। तपाईँहरू पनि कस्तो भयो 2080 साल होइन, राम्रो नराम्रो होइन, कस्ता कस्ता घटना परिवेश र कस्तो भयो होइन 2080 साल, त्यो कुरा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। समग्रमा 2080 साल तिता मिठा अनुभव र केही रमाइला पलहरूको साथमा राम्रोसँग बितेको छ। र आज भनेको 2080 सालको अन्तिम दिन पनि हो। आशा छ अब 2081 साल सुरु हुँदैछ भोलिदेखि र भोलि आउँदै गरेको 2081 सालको तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक मंगलमय शुभकामना छ। तपाईँहरूले चाल्नुभएका हरेक कदमहरू अगाडि बढुन्, सफलताको सिँढी चढ्नुहोला, सधैँभरि खुसियाली छाओस्, शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको सम्पूर्ण साथीहरूलाई कामना पनि गर्न चाहन्छु। र अब आउने नयाँ सालमा एउटा छुट्टै जोस, जाँगर र उमङ्गसहित अगाडि बढ्न तपाईँहरूलाई चाहिँ हौसला मिलोस् भन्ने कामना पनि म गर्न चाहन्छु। जे होस् समग्रमा भन्दाखेरि 2080 साल राम्रै रह्यो। अब म पनि आशा गर्छु अब आउने दिनहरू 2081 साल पनि राम्रैसँग बित्नेछ भन्ने एउटा होप छ। र म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने 2080 सालमा जति पनि मैले भिडियो बनाएँ, जे गरेँ होइन, कस्तो बोलियो, के राम्रो नराम्रो केही भएको भए सम्पूर्ण साथीहरूमा क्षमा प्रार्थी छु। र आगामी वर्षहरूमा अझ राम्रो, एकदम सन्देशमूलक, केही जानकारीमूलक र केही रमाइलो दिलाउने खालका एकदमै राम्रा राम्रा भ्लगहरू तयार पारेर ल्याउनेछु छुट्टै तरिकाले होइन। एउटा प्रयास हो। मैले यो भ्लग बनाउनुको पनि मेन रिजन भनेकै एउटा मेमोरीका लागि, पछिका लागि एउटा अविस्मरणीय क्षण बनोस्, हरेक पल हरेक मोमेन्टलाई चाहिँ पछि रियलाइज गर्न पाइयोस् कि मैले यो समयमा यो काम गरेको थिएँ, यस्तो यस्तो परिवेशमा चाहिँ म हुर्केको थिएँ भनेर चाहिँ एउटा मेमोरी बसोस् भन्नका लागि पनि मैले यो भ्लग बनाउने गर्छु। मेन रिजन मेरो त्यो हो। र सेकेन्ड भनेको अलिकति गाउँघरमा बसिसकेपछि अल टाइम सधैँभरि त हामी एकदमै बिजी त हुँदैनौँ होइन, खाली टाइम पनि हुन्छ। त्यस्तो समयमा चाहिँ एक्स्ट्रा केही अन्य काम गरौँ नि त होइन, अलि आफूलाई पनि खुसी मिलोस् र आफ्नो इच्छा पनि पूर्ति होस् भन्नका लागि पनि टाइमको सदुपयोग गर्नको लागि हो। एउटा व्यवसाय भन्दा पनि भर्खर भर्खर यो युट्युबमा लागेको छु र मेरो दुईवटा च्यानलहरू पनि छ। अर्को चाहिँ एउटा च्यानल चाहिँ मेरो मोनिटाइज भइसकेको छ, मेरो एजुकेसनको च्यानल छ अर्को चाहिँ। यो भ्लग चाहिँ मेरो भर्खर सुरु भएको, लगभग लगभग 1000 सब्सक्राइबर पुग्न लागिसकेको छ तपाईँहरूको साथ र सपोर्टले होइन। छिटै नै अब मोनिटाइज हुन्छ होला र रेगुलर अब भिडियो बनाउने प्रयत्न गरिरहेको छु मैले रेगुलर जस्तो। गाउँघरै बसेर भए पनि गाउँघरकै परिवेश र गाउँघरकै वातावरण, गाउँघरकै रहनसहन र त्यस्तै खालका भिडियोहरू तयार पार्ने प्रयत्न हो मेरो, त्यति भन्छु। र तपाईँहरूलाई आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना छ। ह्याप्पी न्यु इयर सबै साथीहरूलाई भन्दै आजको भ्लग यही टुङ्ग्याउँछु। हवस् त, नमस्ते, बाई।